ल धनगढी हजुर, धनगढी धनगढी यसरी भन्नुपर्छ, भन्यो भने पनि आउन मान्दैनन्। हजुर, धनगढीको 70 रुपियाँ दाजु। हजुर, दाइले भाडा सोध्नुभयो, अब गाडीमा गयो भने 50 पर्छ, हाम्रो अटोमा 70 हो। अब 20 रुपियाँ महँगै हुन्छ। अब चार्जवाला अटो हो दाजु, सरर जाने हो, हावा बोमेट आएको छ भने नि यसो सन्चो हुन्छ होइन हाम्रो गाडीमा। आ कस्तो क्युट छ यार, कस्तो क्युट छ क्या, चिची खतरा लाग्छ कि मलाई। Hello guys, good morning, welcome to my auto vlog. अनि अहिले भनेको बिहानको 7 बज्यो। अनि आजको मौसम भनेको एकदम पानी पर्ला पर्ला जस्तो भइरहेछ, परिहाल्छ कि भन्ने पनि भइरहेछ। तपाईँ देख्न सक्नुहुन्छ, हेर्नु त माथि यस्तो छ अवस्था। अनि पानी त अब पर्यो भने त राम्रै हुन्थ्यो होला होइन, किनकि अब यता गाउँ पनि हल्का पानी सानी दिनुभएको छ नि के हो, पानी पऱ्यो भने पनि रमाइलो हुन्छ। अनि अरू भनेको त्यही हो गाइज, अहिले भनेको म एकदम रेडी भइसकेँ। अनि उता अटो पनि रेडी छ, म चाहिँ बजारतिर जानलाई एकदम रेडी। अब भने बाँकी यो कुरा हामी बजारतिरै गएर गरौँला। अनि भ्लगलाई चाहिँ यसो ढिला नगरिकन अगाडि बढाउँ भन्ने हो। हेलो गाइज, फेरि पनि सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि मेरो युट्युब फ्यामिलीलाई एकदम न्यानो माया छ सबैजनालाई होइन। म भने अहिले बजारतिर पुग्यो गाइज। अनि बजारतिरको अवस्था चाहिँ अहिले तपाईँहरू देख्न सक्नुहुन्छ, यो हेर्नु त पानी पर्ला पर्ला जस्तो भइरहेछ। अब पानी पर्छ कि पछि गएर घाम लाग्छ त्यो थाहा भएन। अहिलेको अवस्था चाहिँ हाम्रो बजारको यो छ। अनि मेरो अटो चाहिँ यहाँ छ। अब पछि पानी पर्छ कि घाम लाग्छ कि त्यो चाहिँ फिक्स भएन। अब सकेसम्म गाइज म तपाईँहरूलाई चाहिँ राम्रो ठाउँमा होइन, नयाँ ठाउँमा लगेर जानेछु। सकिएन भने मेरो जिन्दगीमा जे जस्तो चलिरहेछ त्यही देखाउनेछु होइन। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, सबैले माया गरिदिनु होला। आजको भिडियो चाहिँ अब सुरु गरौँ बजारदेखि है। अहिले भनेको धनगढी रोडमा छु गाइज, ठिक्क चौरा अगाडि। मान्छे पाउने आशै आशामा निराशा भइहालिन्छ, त्यस्तै गरिरहेको छु। अनि बजारतिरको चहलपहल भन्ने त्यही हो, सधैँ झै हो, एकै नासको हुन्छ कि आजभोलि, किन हो किन थाहा छैन होइन, धेरै दिन भइसक्यो। जे होस् चलिरहेको छ जिन्दगी धक्कामुक्का गर्दै। गाइज म चाहिँ अहिले अत्तरियादेखि नगरपालिकासम्म आएको थिएँ होइन। अनि मलाई चाहिँ एउटा कुरा सेयर गर्ने मन लाग्यो क्या होइन तपाईँहरूसँग। त्यो कुरा सेयर के हो भने चाहिँ म एकजना दिदीलाई लिएर चाहिँ यता नगरपालिका आएको थिएँ। अनि अत्तरियादेखि नगरपालिकाको भाडा चाहिँ नर्मली 25 रुपियाँ छ होइन हाम्रो लागेको चाहिँ। अब उहाँले चाहिँ मलाई आएर पहिला त 20 रुपियाँ दिनुभयो होइन। अनि उहाँले के भन्नु भने चाहिँ मैले भने दिदी यहाँ त भाडा 25 रुपियाँ हो भने होइन। ल नभएको भए चाहिँ मसँग छैन भने त हुन्थ्यो नि त, मसँग छैन भनेन कि के भनेर थाहा छ, मसँग खुल्ला छैन अनि 500को छ अनि 20 रुपियाँ मात्र छ मसँग राख्नु न भने होइन। अनि मैले खास यो कुरा भन्नुको कारण के भने मान्छेले बुझ्नुपर्छ कि केही न केही होइन। अब के भन्ने त, 5 रुपियाँको लागि यतिसम्म गर्नु हुँदैन कि, यस्ता यस्ता पेसेन्जर पनि आउँछन् कि हाम्रो यहाँ। अनि मैले भने दिदी मसँग खुल्ला छ म दिन्छु 500को भने, ए 5 रुपियाँको लागि तपाईँ मेरो 500 तोड्नुहुन्छ अरे। हे प्रभु, म त 5 रुपियाँ कमाउने मान्छे हो कि होइन, 5-5 रुपियाँ छोड्दै गयो भने त मैले भने ठिक छ तपाईँसँग छैन भने म मान्थेँ, तपाईँसँग छ त म दिन्छु खुल्ला दिन्छु तपाईँ दिनु भनेको। ए कहाँ 500 तोड्नुहुन्छ, 20 रुपियाँ राख्नु न रे। हे भगवान्, 500 छ भने चाहिँ या त सिधै भन्ने नि, मसँग उतै भन्ने, म 20 रुपियाँ मात्र दिने हो भन्ने, म आउँथेँ नआउँथेँ त्यो अलग कुरा होइन। अनि यहाँ आएर दिन नखोजेको के, हुँदा हुँदै पनि दिन नखोजेको। सुरुमा त के भन्यो 20 रुपियाँ के भन्छ चेन्ज छैन भन्यो। जब मैले चेन्ज दिन्छु भने त्यहीपछि 500को नोट तोड्दैन रे। ओहो, यस्तो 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 खाले पेसेन्जर पनि आउँछन् कि अब के भन्ने भन्नु त गाइज, तपाईँहरू नै कमेन्ट गरेर भन्नु होइन। अब 5-5 रुपियाँ होइन, हामी त त्यही 15 रुपियाँ 20 रुपियाँ 25 रुपियाँ यस्तै त बोकिरहेको हुन्छ नि लोकल होइन। 5 रुपियाँ नभएको खण्डमा हुँदैन कि, छैन भने बरु छैन भन्नुहोस्, हामी लिँदैनौँ कि। मसँग यति छ भने कहिल्यै म नाइ भन्दैन, मसँग यति छ बाबु मलाई यहाँ छोडिदिनु भने हुन्छ, किनकि छैन भने मान्छेहरूसँग समस्या हुन्छ। नभएको बेला म जहिले पनि ठिक छ भन्छु, जसलाई पनि ठिक छ भन्छु, तर यस्तो मान्छे आउँछन् कि अब त्यो दिदीले होइन 500को खुल्ला गर्न पनि मानेन होइन, 5 रुपियाँको लागि दिन पनि मानेन होइन। अब धेरै त्योको लागि के बोल्ने भनेर मैले भइगयो छोडिदिएँ होइन। अनि त्यस्तो के मान्छे यस्तो आउँछन् होइन, मैले त लिएन, 20 रुपियाँ मात्र लिएँ, तर पहिला चाहिँ दिन नखोजेर चाहिँ खुल्ला खाएन भन्ने नहोला भनेर मसँग खुल्ला छ भन्ने बेला चाहिँ कहाँ 500 तोड्नुहुन्छ अरे 5 रुपियाँको लागि होइन। हामी त अब कमाउने 15 20 25 गरेर हो, लोकल बोकेर हो। यस्तो यस्तो पनि मान्छे आउँछन् के। यस्तो मान्छेलाई तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गरेर भन्नुहोला। धेरै त्यसमा अब के बोल्नु गाइज, मलाई यसो सेयर गर्ने मन लाग्यो यस्तो यस्तो पनि आउँछन् भनेर।
अनि म भनेको अहिले टक्क यो यहाँनिर नगरपालिकानिर छु म चाहिँ अहिले। अब एकछिन मान्छे हेरिन्छ, यहाँनिर वेट गरिन्छ, अनि भने बजारतिर गइन्छ गाइज है। ल ल गाइज, अहिले भनेको म हाम्रो महेन्द्रनगर रोडमा छु। अनि महेन्द्रनगर रोडमा जहिले म तपाईँहरूलाई विशेष गरी थाहा छ मेरो भ्लग हेरिराख्नेलाई, म टक्क चोकभन्दा हल्का अगाडि बसिरहेको छु। अटोहरू पनि धेरै जसो यतै यतै लगाउँछन् होइन। हाम्रो दाइ पनि यता अटो रोकेर बस्नु भएको छ। अब मेन कुरा के छ भने तपाईँहरूले फेरि सोच्नुहुन्छ जहिले यो मान्छेले हामीलाई त यस्तै भन्छ भनेर। बजारमा मान्छे छैन के हो आजभोलि, त्यही छ यो, त्यो झुट बोल्यो होइन कि त्यो पुरै त्यही हो होइन। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू अटोहरू होइन, यहाँ दाइ पनि बसेछ अनि यता अटो छ। अब उतातिर उता पल्लो लाइनमा सबै यो अटोहरू यसरी रोकिराखन् होइन। अब मान्छे छ भने त कसैलाई रहर हुँदैन नि त बस्नलाई होइन, त्यही भएर मान्छे नभएर नै हामीहरू यसरी बसिरहेको छौँ होइन। अब आजभोलि कमाइ धमाइ भनेको त्यही हो गाइज, एकदमै गाह्रो छ कि अटोले साँझ तरकारी लग्नलाई पुग्दैन कि। अब के भन्ने गाइज होइन, एकचोटि तरकारी लग्यो भने 200-300 रुपियाँ खर्च आउँछ कि, 200-300को तरकारी लग्नलाई अटोबाट भ्याउँदैन कि आजभोलि, त्यस्तो अवस्था आइसकेको छ बजारमा चाहिँ। अब चाहिँ जहाँ गए पनि बस्नै पर्ने हुन्छ होइन, जहाँ गए पनि बसेरै कुरेरै हेर्नुपर्ने हुन्छ। एकछिन फेरि अझ पनि हेरौँ गाइज होइन, तपाईँहरूलाई फेरि यसो देखाइहालौँ त केही नभन्ने बेला के गरौँ भन्ने बेला नि तपाईँहरूलाई भनिहालौँ जस्तो लाग्छ। एकछिन यता बसेर फेरि हेरौँ, फेरि के कस्तो हुन्छ हेर्दै जाउँ है। धनगढी एयरपोर्टमा आएको थिएँ गाइज एकजना मान्छे लिएर होइन, बिहानदेखि केही पनि भएको थिएन, अहिले चाहिँ एकजना पाएर चाहिँ जो आफूलाई चाहिँ सन्तुष्टि भयो क्या। अनि एकजना मान्छे पाइहाल्यो भनेपछि चाहिँ भइहाल्छ क्या। अब बिहानदेखि केही भएको थिएन, तनाव भइरहेको थियो होइन, भएन भएन भनेर, अनि चट्ट आफूलाई सन्तुष्टि हुने खाले चाहिँ भयो। अनि अर्को कुरा चाहिँ के भने चाहिँ अब पार्किङ चाहिँ हामीले 40 रुपियाँ काट्नुपर्छ क्या। त्यो पार्किङमा चाहिँ यसो मिलाउनु पायो भने होइन, अब के भन्ने होइन, तर 20 रुपियाँ भइदियो भने हुन्थ्यो, किनकि हामीले एकचोटि गएर आइहाल्ने हो नि त, तर 40 रुपियाँ तिर्नै पर्छ। जे होस् अहिले पार्किङ भनेको यो डिजिटल आएर रहेछ, पहिला चाहिँ पेनले लेखेर दिन्थ्यो होइन, यो चाहिँ ठिक रहेछ, अहिले डिजिटल आइसकेछ। अनि अब भने म अतरियातिर लाग्नु पऱ्यो गाइज। जे होस् एकजना पाएर चाहिँ मन शान्त भयो, बिहानदेखि यस्तो तनावमा भएको मान्छे अहिले चाहिँ एकदम खुल्ला मनले बोल्न पाएँ तपाईँहरूसँग पनि। ठिकै छ, हेरौँ अब बजारतिर जाउँ त होइन। अनि आज चाहिँ मौसम खुल्ला जस्तो पनि भइरहेको क्या, अनि खुल्छ खुल्छ जस्तो लागिरहेछ, तर खुल्ला जस्तो फेरि लाग्दैन, किनभने त्यस्तै छ नि त अघिदेखि। एकचोटि यसो घाम लागे जस्तो भइरहेको थियो, तर अहिले भने त्यस्तो छैन। आज भने जाडो पनि छ गाइज, अनि क्यामेरामा पनि क्ल्यारिटी आइरहेन, किनभने त्यही त मोबाइलबाट गर्छु, त्यही माथि आज यस्तो मौसम भएर पनि सफा सफा आइरहेन। त्यो चाहिँ हजुरले अब मिलाएर हेरिदिनु होला त्यसको लागि होइन। अनि हजुरहरूको चाहिँ के छ त हालखबर भन्ने कुरा कमेन्ट गरेर यसो केही न केही भनिदिनु पऱ्यो। तपाईँहरूको कमेन्टको पनि धेरै ठुलो आशा हुन्छ। अहिले भने म अतरेतिर गइरहेको छु, अनि यताको महल चाहिँ तपाईँलाई म अगाडिको एकछिन महल देखाउँ। यता चट्ट बाटेर गाडी साडी आइरह, अगाडिको महल यस्तो छ। मौसम चाहिँ त्यही हो, देखिहाल्नु हो तपाईँले। अनि गाइज यसो भिडियोलाई चाहिँ माया गर्नु पऱ्यो, माया देखाउनु पऱ्यो है। मायाको हल्का कमी नै भइरहेछ, सबैजनाले यसो माया गरिदिनु पऱ्यो, नराम्रो लागे पनि यसो राम्रो छ भनेर हेरिदिनु पऱ्यो, के भन्ने त गाइज होइन, यसो माया देखाइदिनु पऱ्यो। अहिले भने म अतरेतिर लागेँ, अब अतरेतिर जाउँ कि धनगढीतिर जाउँ जस्तो पनि भइरहेछ। अब उता हाइवे रोडमा पुगेर चाहिँ हेरौँ है। धनगढीतिर गयो भने किनभने 100-200 रुपियाँ उठ्छ कि उता फर्किने बेला 100-200 उठ्यो भने धेरै हो नि त, 200 भने त धेरै हो मेरो लागि। सो हेरौँ है गाइज कस्तो हुन्छ। सानो सानो पप्पी रहेछ क्या यहाँ, आइज आइज। ओ दुई तिनटै रहेछ यार, एउटा उता छ। उही खतरा लाग्छ नि मलाई पप्पी चाहिँ फेरि। ऊ एउटा उताबाट बनायो, एउटा उता रहेछ, दुई तिनवटा रहेछ नि, चारवटा हो के हो, तल पनि छ।
अभी मजा आएगा ना भिडू।
खतरा यार। आइज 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 आइज, चु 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 चु, उही खतरा चारवटा छ। उही, चु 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 चु, आ कस्तो क्युट छ यार, उही, कस्तो क्युट छ क्या, चिची खतरा लाग्छ कि मलाई। दुईवटा चाहिँ उता छ, आउँदैन। आइज आइज चिक्कु। खै मसँग केही पनि छैन यार, तिनीहरूलाई खानेकुरा दिन्थेँ म, सरी त्यसको लागि है। अनि फेरि कसैले लग्ने मन लागिरहेको थियो, कसैले लग्यो भने फेरि चोरेर लग्यो भन्ला नि होइन। उही खतरा खतरा। चु चु चु, कस्तो मिठो, आहा कस्तो क्युट लाग्छ नि मलाई। के खान खोजेको? मोबाइल खाने?
यो क्युट छ, उता हेर न। ल गाइज म चाहिँ लागेँ अब भनेको यतातिर फेरि कसैले मलाई भन्ला नि यता लग्यो भने चाहिँ होइन, त्यही भएर चाहिँ म चाहिँ हिँडेँ यहाँदेखि। त्यहाँनिर चाहिँ पप्पीहरू खतरा थियो कि चारवटा होइन, कुकुरको बच्चा के। अनि मलाई चाहिँ एउटा चाहिँ लिदिउँ लिदिउँ जस्तो लागिरहेको थियो क्या। अनि फेरि कसैले गाली गर्ने हो कि भन्ने डरले चाहिँ अब त्यहाँ मान्छे पनि कोही थिएन, खै कसको घरमा ऊ गरेको हो कि होइन, त्यता रोडतिर चाहिँ कोही थिएन, त्यही भएर चाहिँ मैले त्यस्तो काम गरेन ल्याएन। तर खतरा खतरा क्युट थियो क्या। अनि म चाहिँ अहिले अत्तरियातिर नगइकन धनगढीतिर लागेँ गाइज, किनभने मलाई 100-200 रुपियाँ आउने बेला उताबाट उठिहाल्छ कि होइन, त्यही भएर चाहिँ म धनगढीतिर लागेँ। अहिले भने लागौँ, पछितिर हामी अब अत्तरिया पुगेर कुरा गरौँला, नभए उता भाटभटेनीतिर गयो भने उतातिर गएर कुरा गरौँला है त। कठै कठै हामी अटोवालाका दिन पनि भन्नु म त कति बेला त यस्तो बोरिङ लागेर आउँछ होइन।
बात तो सही है।
ए बसपार्कमा के गर्ने। अनि आज यो सूर्यदेव पनि खै कहाँ गएछन्, देख्नै मान्दैनन् त, हराएछन् होइन, लुक्या लुकेछन् भने यस्तो गाह्रो होइन। बिहानदेखि साँझ भइहाल्यो, उज्यालो हुनुको नामै छैन, गाह्रो छ गाइज। अहिले हामी बसपार्कमा यत्तिकै बसिरह, गाडीहरू आइरहन् गइरहेछन्, पेसेन्जर भन्ने त्यस्तै छ। खै बस्नै छ, के गर्नु छ र अरू होइन, बसिराखौँ हेरौँ कस्तो हुन्छ, एकछिन बस्नुपर्छ। ल धनगढीका मान्छे छन् त कोही, गाह्रो छ गरी खान गाह्रो छ हजुर, यसरी हामीले कमाउनु पर्छ होइन अटोमा। ल धनगढी हजुर, धनगढी धनगढी यसरी भन्नुपर्छ, भन्यो भने पनि आउन मान्दैनन् हजुर। धनगढीको 70 रुपियाँ दाजु। हजुर दाइले भाडा सोध्नुभयो, अब गाडीमा गयो भने 50 पर्छ, हाम्रो अटोमा 70 हो, अब 20 रुपियाँ महँगै हुन्छ। अब चार्जवाला अटो हो दाजु, सरर जाने हो, हावा बोमेट आएको छ भने नि यसो सन्चो हुन्छ होइन हाम्रो गाडीमा।
अभी मजा आएगा ना भिडू।
अब यस्तै हो गाइज, हामीलाई दुःख छ होइन, यसरी खोज्नुपर्छ, त्यही पनि कोही जान मान्दैनन्। अब कसैले भने अब रिसाउनुहुन्छ, कहाँसम्म दाजु भने नि झर्केर बोल्नुहुन्छ, हामीले त केही गलत त्यस्तो सोचेर भने होइन, अब सेवा दिन खोजे हो।
अट्छ नि त।
के गर्ने, बस पार्कतिर छु होइन, टक्क एउटा गाडी आयो, ठिक्क आयो होइन। अब एकछिन त्यो गाडीमा हेर्नु पऱ्यो होइन भने मेरो ब्याट्रीमा पनि पानी सकिएछ, अनि पानी ल्याउनु जानुपर्ने छ अहिले। अनि पसलबाट पानी ल्याएर चाहिँ सट्ट आज छिटै घर गएर ब्याट्रीमा पानी हाल्नुपर्छ गाइज है त। एकछिन त्यो गाडीतिर जाउँ, यहाँ भर्खर भर्खर एउटा गाडी आयो, हेरौँ। ल गाइज आयो है, आयो आयो, ल एक पेटी नै आयो। तपाईँले यो देखेर यो फेरि स्याउको पेटी आयो सोच्नु भयो होला होइन, यो भित्र चाहिँ हाम्रो रिक्सामा हाल्ने पानी हुन्छ। यो पानीको पेटी आयो। अब म चाहिँ घरतिर हिँडेँ, घर गएर चाहिँ अब यो पानी हालेर देखाउनेछु तपाईँलाई है।
मजटी आउँछ।
ल गाइज हामी चाहिँ यसरी पानी हालेर अहिले राति भइसक्यो होइन, हाल्दा हाल्दा अरू हालिसक्यो। अब यता पाएछ, यता सानो पाएछ मसँग। हिरो खै के आएको गाना गाऊ त?
अभी मजा आएगा ना भिडू।
कालो कोटी कालैमा लस्सीको टालैमा पिकाको कोटीले नचायो।
आए
पिरतीको तालमा त नचाने नचायो, पिरतीको तालमा त नचाने नचायो।
खतरा। खतरा खतरा।
नाचु म त पाउँदैन।
ल म पानी हाल्दै गर्छु मेरो भाइ, त गाना गाएर मलाई यसो रमाइलो गरेर त खै गा त गानालाई एउटा गाइहाल त, गान त नि।
सुन गरोसे दुनियाँ बारो बुढी गरोसे हाम्पे डालो चाहे चाहे जितना जोर लगा लो सबसे ज्यादा हो गए हिंदू साग।
खतरा खतरा।
हिन्दू साग।
अँ त्यही हो। अँ अब अरू खै, अरू पनि गाउनु पऱ्यो नि त यार।
अरू
हाम्रो अडियन्स सुन्नेहरू धेरै छन्, सुनाउनु पऱ्यो।
अर्कोचोटि गर अनि भन्नुला।
अर्कोचोटि? किन?
अनि भन्नुला।
यो चोटिलाई के भयो? यो चोटि के भयो?
अब त एकै भाग बाँकी छ।
अँ एउटै भाग बाँकी छ कि के भनेको? यसरी पानी हाल्नुपर्छ गाइज, गाह्रो छ नि त। फेरि उताकोमा एउटामा भएको छैन, यताको एउटामा भएको छैन, पानी यहाँ सकिहाल्यो, के गर्नु?
सकियो हो, आधा छ।
सकिसक्यो भयो हिरो।
लगाइ आज भने अब पानी पनि हालिसक्यौँ, अब भोलिको लागि टक्क अटो तयारी भइसक्यो। अनि घर आउने बेला राति भइसकेको थियो। अब भने हामी भोलिको भ्लगमा भेटौँला। अनि जो जो च्यानलमा नयाँ हुनुहुन्छ सबैले सब्सक्राइब गरिदिनु होला। आजलाई चाहिँ यति नै। अब चाहिँ भने हामी छुट्यौँ, भोलिको भ्लगमा भेटौँला। बाई।